फेरि पनि नयाँ आइपीओ जारी भएको छ। सूर्यकुण्ड हाइड्रो पावरले प्रभावित क्षेत्रको स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा जानुभएका नेपालीहरूको लागि आज आइपीओ जारी गरेको छ। उक्त कम्पनीमा आजबाट तपाईहरूले आइपीओ एप्लाई गर्न सक्नुहुन्छ। लोकल बासिन्दाको लागि 6,89,675 किता जारी गरेको छ भने उसको अन्तिम मिति 1 को महिना 7 गते रहेछ र वैदेशिक रोजगारमा जानुभएकोहरूको लागि 68,967 किता जारी गरेको छ। उक्त आइपिओको अन्तिम मिति डिसेम्बर 29 रहेको छ। त्यसैले स्थानीय प्रभावित क्षेत्र दुप्चेश्वर, नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकाको सम्पूर्ण वडा बासिन्दाहरूले भर्न पाउनुहुनेछ। न्यूनतम 10 कितादेखि अधिकतम 50 कितासम्म माग गर्न सक्नुहुने बेहोरा जानकारी गराइन्छ। फेरि पनि नयाँ आइपीओ जारी भएको छ। सूर्यकुण्ड हाइड्रो पावरले प्रभावित क्षेत्रको स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा जानुभएका नेपालीहरूको लागि आज आइपीओ जारी गरेको छ। उक्त कम्पनीमा आजबाट तपाईहरूले आइपीओ एप्लाई गर्न सक्नुहुन्छ। लोकल बासिन्दाको लागि 6,89,675 किता जारी गरेको छ भने उसको अन्तिम मिति 1 को महिना 7 गते रहेछ र वैदेशिक रोजगारमा जानुभएकोहरूको लागि 68,967 किता जारी गरेको छ। उक्त आइपिओको अन्तिम मिति डिसेम्बर 29 रहेको छ। त्यसैले स्थानीय प्रभावित क्षेत्र दुप्चेश्वर, नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकाको सम्पूर्ण वडा बासिन्दाहरूले भर्न पाउनुहुनेछ। न्यूनतम 10 कितादेखि अधिकतम 50 कितासम्म माग गर्न सक्नुहुने बेहोरा जानकारी गराइन्छ।